दुईटा है। फेरि एकचोटि सुरु त्यति। नमस्कार सबैजनालाई। आज हामीले स्वविवेक प्रयोग गरौँ, आत्मनिर्णयको अधिकार प्रयोग गरौँ र मत दिँदाखेरि चाहिँ यी चिजहरूको प्रयोग गरौँ भनेर एउटा साङ्केतिक रूपमा चिया खुवाएर अभियान चलायौँ। यो चाहिँ सम्पूर्ण सचेत युवा तर्रावासीबाट हो र यो चियाको सौजन्य पनि सम्पूर्ण युवाहरूबाट हो। यो देख्दा चाहिँ म एक्लै देखिए तापनि सबैजना युवा साथीहरू यसमा साथमा हुनुहुन्छ र सचेत नागरिक विशेष गरी हुनुहुन्छ। सामाजिक सङ्घ संस्था जस्तो एउटा पवित्र स्थल, यो पवित्र संस्था रेड क्रस जस्तो पवित्र संस्थामा चाहिँ राजनीतिकरण हुनु, यो गुट त्यो गुट उपगुट हुनु र यो जात यो धर्म हुनु चाहिँ अत्यन्तै दुःखनीय, अत्यन्तै पीडादायी कुरा हो। यो नहोस् र तपाईँले पनि मत दिँदाखेरि आगामी दिनमा चाहिँ मलाई विश्वास छ आजको दिन पनि तपाईँले आफ्नो विवेक, आफ्नो आत्मनिर्णय अधिकार प्रयोग गर्नुभयो र म आगामी दिनहरूमा यी सामाजिक सङ्घ संस्थाहरूमा चाहिँ भरिसक चुनावै नहोस्, सेवा भन्ने जुन संस्थामा, सेवा गर्ने संस्थामा यस्ता चुनाव हुनु, विभाजित हुनु आफैमा अत्यन्तै दुःखदायी कुरा हो। यदि चुनाव भइहाल्यो भने पनि तपाईँको आफ्नो विवेक प्रयोग गर्नुहोला, आफ्नो आत्मनिर्णय अधिकार प्रयोग गर्नुहोला। यही चेतना फैलाउनको लागि हामीले खासमा चिया बाँडेका होइनौँ, चेतना बाँडेका थियौँ र जसले चिया लिनुभयो, ग्रहण गरिदिनु भयो, सबैलाई धन्यवाद दिन चाहन्छौँ। आज हाम्रो चिया बाँड्ने कार्यक्रममा सहयोग पनि भयो। हाम्रो द्रोणा न्यौपाने आदरणीय गुरुबाट चिनी सहयोग भयो। त्यसै गरी हाम्रो तर्राका युवा व्यवसायी, तर्रा सपिङ सेन्टरका प्रोपाइटर विकास गिरीबाट नगद 2000 सहयोग भयो। लगायत अर्को हाम्रो एकजना भाउजू हुनुहुन्थ्यो, उहाँको नाम मैले बिर्सेँ, क्षमा चाहन्छु, उहाँबाट पानी सहयोग भयो। त्यसै गरी अन्यबाट पनि पानी सहयोग भएको छ। सबैलाई धन्यवाद दिँदै आगामी दिनमा तपाईँको विवेक, तपाईँको चेतना प्रयोग गर्नुहोला। मत प्रदान गर्दा कसैले यसलाई गर त्यसलाई गर भन्यो भने कदापि नगर्नुहोला। आफ्नो मत भनेको स्वतन्त्र अधिकारको कुरा हो। आफ्नो विवेक, स्वतन्त्र अधिकार प्रयोग गर्नुहोला। यही आग्रह साथ आजको सम्पूर्ण हाम्रो अभियान यहीँ समाप्त भएको जानकारी गराउन चाहन्छु। नमस्ते।